यो अध्यादेश जारी गर्ने तरिका सदन छलेर सदनलाई बाइपास गरेर जसरी अध्यादेश जारी गरेको छ, यो अत्यन्तै अलोकतान्त्रिक विधि हो, अलोकतान्त्रिक पद्धति हो। त्यस कारणले गर्दाखेरि विधिको शासनमा आउनु पर्दछ, लोकतान्त्रिक विधि मूल्य मान्यताभन्दा विपरीत जान पाइँदैन भनेर खबरदारी गरेको हो। कतिपय अवस्थामा सदन डाक्न नसकेको अवस्थामा कतिपय इमर्जेन्सी विषयहरू हुन सक्छ, आकस्मिक विषयहरू हुन सक्छ। त्यस्तो विषयहरूको सन्दर्भमा संविधान कार्यान्वयनको बारेमा, कानुन कार्यान्वयनको बारेमा, राज्य सञ्चालनको सन्दर्भमा चाहिँ त्यस प्रकारका अध्यादेशहरू जारी गर्नुपर्ने आवश्यकता हुन सक्छ। त्यसकारणले संविधानको 114 धाराले चाहिँ तपाईँको अध्यादेशको एउटा परिकल्पना गरेको अवस्था हो। तर अहिले यतिखेर चाहिँ तपाईँको त्यस्तो सङ्कट पैदा भएर सदन डाक्न नसकेर चाहिँ अध्यादेश जारी गर्नुपर्ने कुनै पनि परिस्थिति देखिँदैन, कुनै पनि अवस्था देखिँदैन। अनि त्यहाँ उल्लेख गरिएका विषयहरू हेर्दाखेरि चाहिँ आर्थिक विधेयक सम्बन्धी चाहिँ हेर्ने हो भने, आर्थिक कार्यविधि सम्बन्धी हेर्ने हो भने, आर्थिक कार्यविधि सम्बन्धी ऐन चाहिँ विधेयक चाहिँ सदनमा टेबल भएको चाहिँ छ र सदनबाट अहिले अर्थ समितिमा पुगेको छ। अर्थ समितिमा विचाराधीनको रूपमा छलफल रहेकै अवस्थामा आर्थिक विधेयक सम्बन्धी चाहिँ अध्यादेश ल्याएको चाहिँ छ। हाम्रो प्र्याक्टिस चाहिँ के हो त संसदको नियमावली अनुसार र हाम्रो अभ्यास चाहिँ के हो त भन्दाखेरि सदनमा विचाराधीन भएका कुनै पनि विषयहरूको बारेमा अध्यादेश जारी गर्न पाउने खालको व्यवस्था छैन। तर चाहिँ त्यो सदनमा रहेको विधेयक विचाराधीन अवस्थामा रहेकै अवस्थामा चाहिँ अध्यादेश जारी गरिएको चाहिँ छ। यो लोकतान्त्रिक विधि पद्धतिको खुलेआम उल्लङ्घन हो। त्यस कारणले गर्दाखेरि त्यस प्रकारका पद्धतिहरू, त्यस प्रकारका कार्यहरू अविलम्ब सच्याइनु पर्दछ। एवं प्रकारले अब भूमि सम्बन्धी विषयको सन्दर्भमा भन्नुपर्दाखेरि भूमि सम्बन्धी विषयमा अहिले तपाईँको मुलुकमा सङ्घीयता कार्यान्वयन प्रक्रियामा गइसकेपछि सङ्घीयताले भूमि सम्बन्धी अधिकारको बारेमा सङ्घ र प्रदेशमा भूमि सम्बन्धी व्यवस्थापन, भूमि सम्बन्धी नीतिहरू तर्जुमा गर्दाखेरि सङ्घ र चाहिँ प्रदेशमा क्षेत्राधिकार विभाजन गरेको चाहिँ छ। तर सङ्घ र प्रदेशमा क्षेत्राधिकार विभाजन गरेको अवस्थामा सङ्घबाट चाहिँ जसरी चाहिँ अध्यादेश मार्फत चाहिँ जसरी चाहिँ भूमि सम्बन्धी ऐनमा संशोधन गर्ने भनेर जसरी संशोधन गरिएको छ र त्यो संशोधन गत वर्ष चाहिँ मलाई लाग्छ गत 78 सालमा चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा फैसला गरेको थियो कि त्यो फैसला के थियो त भन्दाखेरि भूमि सम्बन्धी ऐन 8औं संशोधनमा जसरी तपाईँको हदबन्दीभन्दा बढीका जग्गा जमिनहरू बेचबिखन गर्न पाउँछ, बिक्री गर्न पाउँछ भनेर चाहिँ जुन व्यवस्था गरिएको थियो र त्यो बेलाको चाहिँ सर्वोच्च अदालतले के भन्यो त भन्दाखेरि यो क्षेत्राधिकार बाँडफाँड भएको अवस्थामा अथवा सङ्घीय क्षेत्राधिकार चाहिँ तपाईँको प्रदेशमा पनि विभाजन भएको छ, सङ्घमा पनि छ। र अर्को कुरा चाहिँ तपाईँको प्रचलित कानुनले, विगतको कानुनले के भन्छ भन्दाखेरि चाहिँ हदबन्दीभन्दा बढीको जमिन स्वतः राज्यको मातहतमा जान्छ, सरकारको हुन्छ। तर यतिखेर चाहिँ तपाईँको के गरिएको छ त भन्दाखेरि हदबन्दीभन्दा बढीको जमिन बेचबिखन गर्न पाउने, प्लटिङ गर्न पाउने, व्यवसाय गर्न पाउने ढङ्गले जसरी चाहिँ तपाईँको चाहिँ गरिएको छ त्यो सङ्घीय मूल्य मान्यताभन्दा पनि प्रतिकूल छ, अहिलेको लोकतान्त्रिक विधि पद्धतिभन्दा पनि प्रतिकूल छ। र गत वर्ष चाहिँ तपाईँ 78 सालमा चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसला यो संविधानको स्पिरिटसँग बाजियो त्यो भूमि ऐन भनेर चाहिँ जसरी चाहिँ फैसला गरेको थियो त्यो फैसलाभन्दा पनि विपरीत देखिन्छ। त्यस प्रकारका विषयहरूको बारेमा सदनमा व्यापक रूपले छलफल गर्नुपर्ने, सङ्घीय सदनमा व्यापक रूपले छलफल गर्नुपर्ने विषयहरूको बारेमा अहिले अध्यादेश मार्फत चाहिँ हतारोमा जसरी ल्याइएको छ, यसले चाहिँ यो अध्यादेश ल्याउनुको पछाडिको सरकारको नियत के हो त, उद्देश्य के हो त भन्ने क्वेसन प्रश्नहरू उठिरहेको चाहिँ छ। गिरिबन्धु टीको बारेमा, जमिनको बारेमा त्यहाँको चाहिँ सट्टापट्टा गर्ने र त्यहाँको जमिनलाई प्लटिङ गरेर बिक्री गर्ने भन्ने प्रकारका चाहिँ कुराहरू, बहसहरू सतहमा उठिरहेको बेलामा एकातर्फ त्यो प्रकारको चाहिँ गिरिबन्धु टीको बहस उठिरहेको अवस्था, अर्कोतर्फ त्यसलाई आकर्षित हुने गरिकन चाहिँ जुन अध्यादेश चाहिँ भूमि सम्बन्धी अध्यादेश लिएर आइएको छ त्यसले गर्दाखेरि चाहिँ यो जनशङ्का पैदा गर्ने, जनशङ्का उठाउने ठाउँ पैदा गरिदिएको छ। एकातर्फ स्याल कराउने, अर्कोतर्फ कुखुरा हराउने भनेर चाहिँ गाउँघरतिर उखान भनिन्छ, त्यही खालको चाहिँ स्थिति पैदा भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारको अध्यादेश, विधेयकहरूको अध्यादेश जारी गरेर यसरी कानुन संशोधन गर्ने विषय गम्भीर विषय हुन् र एवं प्रकारले चाहिँ तपाईँको चाहिँ अब राष्ट्रिय निकुञ्ज सम्बन्धी वन सम्बन्धी कानुन पनि संशोधन गरिएको छ। यो गम्भीर चाहिँ एकातर्फ सर्वोच्च अदालतले अस्ति भर्खरै के भनेर आदेश गरेको छ भन्दाखेरि चाहिँ प्रकृतिको संरक्षण गर्नुपर्छ, संविधानले प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने नाममा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय निकुञ्जभित्र बनेका पूर्वाधारहरूको बारेमा पूर्वाधारहरू निर्माण गर्ने कुरालाई रोक्नुपर्छ, पर्मिसन दिन सकिँदैन भनेर चाहिँ सर्वोच्च अदालतले अस्ति संवैधानिक इजलासबाट त्यो आदेश दिएको छ। त्यसले मुलुकको विकासको गति कता लैजाने हो, चाहिँ पूर्वाधारको विकासको गति कता जाने हो भन्ने कुरा गम्भीर प्रश्न उठिरहेको चाहिँ छ। किन त भन्दाखेरि चाहिँ राष्ट्रिय निकुञ्जभित्र विगत कालको प्र्याक्टिस के हो त भन्दाखेरि वन मन्त्रालय राष्ट्रिय निकुञ्जको सहमति र योजना आयोगको सहमतिको आधारमा पूर्वाधारहरू निर्माण गर्ने प्रक्रिया चलिरहेको छ। त्यसअनुसार थुप्रै सडकहरू चाहिँ पूर्वाधारहरू चाहिँ राष्ट्रिय निकुञ्जभित्र पनि चलिरहेको अवस्था हो, सडकका नेटवर्कहरू बनिरहेको अवस्था हो। तर अहिले राष्ट्रिय के अरे सर्वोच्च अदालतले जुन निर्णय गर्यो त्यो निर्णयले के देखाउँछ त भन्दाखेरि चाहिँ पूर्वाधार विकासको बारेमा गम्भीर प्रश्न उठाइरहेको छ। यस्तो अवस्थामा चाहिँ सदनमा यो पूर्वाधार निर्माणको बारेमा, राष्ट्रिय निकुञ्जका जमिनहरूको बारेमा, वनको जमिनको बारेमा, भूमिको बारेमा यी विषयमा गम्भीरतापूर्वक सदनमा छलफल गर्नुपर्दछ, सदनमा बहस गर्नुपर्छ, संविधान सम्मत ढङ्गले चाहिँ तपाईँको प्रक्रियाहरूलाई अगाडि बढाउनुपर्छ, विधि विधानहरूलाई निर्माण गर्ने प्रक्रियामा संविधान सम्मत ढङ्गले अगाडि बढाउनुपर्छ। त्यो ढङ्गले जानुपर्ने बेलामा जुन प्रकारका प्रश्नहरू उठिरहेका चाहिँ छन् त्यसले पनि विविध प्रकारका आशंकाहरू उठिरहेको चाहिँ छ। र एवं प्रकारले यतिखेर बहस चलिरहेको विषय के पनि हो त भन्दाखेरि चाहिँ बिआरआईको बारेमा सरकारले हस्ताक्षर गर्यो, निश्चय पनि यो सकारात्मक पक्ष हो। तर चाहिँ बिआरआईको चाहिँ तपाईँको हस्ताक्षर गर्नुहुन्न अथवा चाहिँ त्यसमा सहमति गर्नुहुन्न भनेर बहस चलिरहेको बेलामा चाहिँ उत्तरतर्फ चाहिँ तपाईँको सिमाना जोड्ने प्रकारका बाटाहरू, सडकहरू अधिकांश चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्छन्। त्यस कारणले राष्ट्रिय निकुञ्जभित्र पर्ने चाहिँ सडकहरूको सन्दर्भमा सर्वोच्च अदालतले जुन ढङ्गले फैसला गरेको छ त्यसको प्रश्न, त्यसको सम्बन्ध कतै बिआरआईसँग त जोडिएको छैन भन्ने प्रश्न पनि उठिरहेको छ, आशंकाहरू उठिरहेको छ। यस्तो अवस्थामा सरकारले गम्भीरता साथ सदनमा नीति निर्माण गर्ने विषयमा गम्भीरतापूर्वक लिनुपर्ने अवस्था हो र अविलम्ब सदनको बैठक डाकेर चाहिँ सदनमा सबै दलहरूको बीचमा खुला रूपले चाहिँ डेमोक्रेटिक विधिबाट चाहिँ तपाईँ भूमि सम्बन्धी नीतिको बारेमा, वन सम्बन्धी नीतिको बारेमा, राष्ट्रिय निकुञ्ज सम्बन्धी नीतिको बारेमा, पूर्वाधार निर्माणको चाहिँ बारेमा यी विषयहरूमा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ, बहस गरिनुपर्छ भन्ने लाग्छ। र सदनमा प्रस्तुत भएको विधेयकको बारेमा चाहिँ सरकारले अध्यादेश जारी गर्न पाउँछै पाउँदैन। सदनमा विचाराधीन भएको चाहिँ विधेयकको बारेमा सरकारले अध्यादेश जारी गर्ने हो भने सदनको के औचित्य रह्यो, सदनको के अर्थ रह्यो? नर्मल र सामान्य विषयहरूमा पनि चाहिँ तपाईँको अध्यादेश जारी गर्ने, बाह्रै मासे अध्यादेश जारी गर्ने प्र्याक्टिसमा जाने हो भने सदनको के औचित्य भयो, प्रतिनिधि सभाको के औचित्य रह्यो, यो प्रश्न उठेको छ। त्यसकारणले अहिले पछिल्लो समयमा सरकारले गरेका काम कारबाहीहरू हेर्दाखेरि चाहिँ अध्यादेश लगायतका काम कारबाहीहरू हेर्दाखेरि सदनको औचित्यतालाई समाप्त गर्ने, व्यवस्थापिकाको औचित्यतालाई समाप्त गर्ने, जनप्रतिनिधिहरूको औचित्यतालाई समाप्त गर्ने, जनप्रतिनिधिहरूलाई बाइपास गर्ने प्रकारको जो प्रवृत्ति देखिएको छ, यो प्रवृत्ति भनेर भनेको निरङ्कुशतातर्फको प्रवृत्ति हो, निरङ्कुशतातर्फको उन्मुखको प्रवृत्ति हो। त्यस कारणले गर्दाखेरि त्यस प्रकारका प्रवृत्तिहरूलाई अविलम्ब सच्याउनु पर्दछ, व्यापक छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र त्यस प्रकारका चिन्तन सोचहरूलाई अविलम्ब चाहिँ सच्याउनुपर्छ, सुधार गर्नुपर्दछ। अध्यादेश लगायतका जुन लोकतान्त्रिक विधि पद्धति मिचिएका चाहिँ छन् त्यसलाई चाहिँ अविलम्ब सच्याउनुपर्छ। अन्यथा यसलाई सच्याउने प्रक्रियाबाट सुरु भएन भने यो लोकतन्त्रमाथि खतरा पैदा भयो, यो संविधानमाथि खतरा पैदा भयो, यो डेमोक्रेसीमाथि खतरा पैदा भयो भन्ने प्रकारको सङ्केत देखाइरहेको छ। त्यसो भएको हुनाले यो स्थिति, यी विषयहरूको बारेमा सरकारलाई हामीले खबरदारी गरिरहेका छौँ, सचेत गराउने प्रयास गरिरहेका चाहिँ छौँ। सुधार गर्नुपर्छ, सच्याउनुपर्छ, लोकतान्त्रिक विधि अनुसार चल्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ, प्रचलित कानुनहरूमा जे व्यवस्था छ त्यो अनुसार चल्नुपर्छ, मूल्य मान्यतालाई खारिज मतलब परिवर्तन गर्ने प्रक्रिया अवलम्बन गर्नुपर्ने भयो भने पनि सदनबाट कानुन बनाएर मात्रै त्यसलाई चाहिँ के अरे परिवर्तन गर्नुपर्दछ। अन्यथा चाहिँ सदनलाई छलेर चाहिँ शासन गराउने जो पद्धति हो, यो पद्धति अलोकतान्त्रिक पद्धति हो। यस पद्धतिलाई चाहिँ अविलम्ब सच्याउनुपर्छ भन्ने ढङ्गले चाहिँ कुरा उठाइरहेको अवस्था हो। त्यसैले सोच्नुपर्छ, न कि प्रतिशोध लिने प्रक्रियाबाट होइन, बदला लिने प्रक्रियाबाट होइन, र सबैलाई राज्यको अङ्गहरूलाई सबैलाई चाहिँ एकरूपताका साथ सञ्चालन गर्ने, परिचालन गर्ने, व्यवस्थापन गर्ने, संविधान कानुन र नियम अनुसार चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, स्वायत्त अङ्गहरूलाई त्यही ढङ्गले सञ्चालन गर्ने, विधिसम्मत ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ हो। र त्यो ढङ्गले जानुको सट्टामा अरू विविध ढङ्गले चाहिँ जसरी गइरहेको छ, प्रतिशोध लिने ढङ्गले, बदला लिने ढङ्गले, कतिपय निषेध गर्ने ढङ्गले, भिन्न मतलाई निषेध गर्ने, असहमत पक्षलाई निषेध गर्ने ढङ्गले जसरी गइरहेको छ, त्यो निषेधात्मक प्रकारको चिन्तन प्रवृत्ति भनेको प्रकारान्तर रूपले निरङ्कुश प्रकारको चिन्तन प्रवृत्तिमा पुग्छ। निरङ्कुश चिन्तन प्रवृत्तिले मुलुकको राष्ट्रिय एकता गर्न सक्दैन, मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्दैन र निरङ्कुश प्रवृत्तिले विभाजन लिएर आउँछ, विखण्डन लिएर आउँछ। विभाजन र विखण्डनले चाहिँ आन्तरिक विभाजन र विखण्डनले मुलुकको राष्ट्रिय अस्मितालाई मात्रै समेत धरापमा पार्न सक्छ। त्यस कारणले गर्दाखेरि यस प्रकारका चिन्तन प्रवृत्तिहरूबाट मुक्त भएर सबैको आपसी सहमतिबाट, समझदारीबाट, सदनको विधि प्रक्रियाबाट सबै कुराहरू खुलस्त ढङ्गले त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यही मान्यतालाई चाहिँ विपक्षी दलहरूले पनि सशक्त ढङ्गले उठाइरहेको चाहिँ छ। त्यसअनुसार विपक्षी दलहरूले सदन डाक्ने बेला भइसक्यो, छिटोभन्दा छिटो सदन डाकिनुपर्छ, बोलाउनुपर्छ। जे जस्ता समस्याहरू छन् ती सबै समस्याहरू सदनमै छलफल गर्नुपर्दछ भनेर उठाइरहेको चाहिँ छ। त्यसकारण यो दिशातर्फ गइरहेको अवस्था भएको हुनाले अहिले चाहिँ तपाईँको चाहिँ सरकार फेरबदल गर्ने, परिवर्तन गर्ने भन्नेतर्फ होइन। सरकार आफ्नै सीमा, आफ्नै कमी कमजोरीले गर्दाखेरि सरकार ढल्न सक्छ, सरकार परिवर्तन हुन सक्छ, त्यो छुट्टै कुरा हो चाहिँ। तर यतिखेर विपक्षको चाहिँ हिसाबले चाहिँ यतिखेर नेकपा माओवादीको हिसाबले सरकार ढल्नुपर्छ, ढाल्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ रहेको छैन। र सरकारको आफ्नै कमी कमजोरीले गर्दाखेरि, आफ्नै जनविरोधी कदमहरूले गर्दाखेरि चाहिँ सरकार ढल्न सक्ने कुरालाई त हामी कसैले ग्यारेन्टी गर्न सक्दैनौँ, त्यसलाई त कसैले चाहिँ कान थाप्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब सरकारको आफ्नै नीति, आफ्नै व्यथिति, आफ्नै जनविरोधी खालका चाहिँ चिन्तन प्रवृत्तिहरूले चाहिँ सरकार ढल्न सक्छ, परिवर्तन हुन सक्छ। तर चाहिँ यतिखेर हाम्रो चाहिँ सदा सहायता के हो त भन्दाखेरि चाहिँ सरकार घरिघरि फेर्ने, परिवर्तन गर्ने दिशातर्फ भन्दा पनि चाहिँ तपाईँको आपसी सहमतिमा लैजानुपर्छ, समझदारीमा जानुपर्छ र भएका सीमा कमी कमजोरीहरूलाई सच्याएर चाहिँ सुधार गरेर जानुपर्दछ र मुलुकमा सुशासन दिनुपर्छ, सुशासनको वे पक्राउनुपर्छ। सुशासनको वे पक्राउनुको विकल्प छैन। भ्रष्टाचारीले ज्यादाविधि बढ्दै गइरहेको अवस्था छ। विगत कालमा प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी जो अभियान सुरु गरेको थियो त्यो अभियानलाई निरन्तरता दिनुपर्नेमा पछिल्लो समयमा भ्रष्टहरूलाई संरक्षण गर्ने, बचाउने खालका प्रवृत्तिहरू बढ्दै गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि सुशासनमा एक ढिका हुँ, सुशासनको प्रश्नमा एक ढिका हुँ, सत्ता पक्ष प्रतिपक्ष जो भए पनि एक ढिका हुँ, मुलुकको डेमोक्रेसी रक्षाको प्रश्नमा सत्ता पक्ष विपक्ष जो भए पनि सबै एक ढिका भएर अगाडि बढौँ, मुलुकको स्वाधीनताको रक्षा गर्ने कुरामा सत्ता पक्ष विपक्ष जो भए पनि सबै एक ढिका भएर अगाडि बढौँ भनेर आधारभूत मूल्य मान्यताहरूको सन्दर्भमा, संविधानले परिलक्षित गरेका आधारभूत मूल्य मान्यताहरूको सन्दर्भमा स्वाधीनताको रक्षा गर्ने सवालमा, डेमोक्रेसीको रक्षा गर्ने सवालमा, सुशासन कायम राख्ने कुरामा र सामाजिक न्याय लगायतका विषयहरूको सन्दर्भमा आधारभूत मूल्य मान्यताहरूमा सबै चाहिँ आपसी सहमति समझदारीको प्रक्रियाबाट अगाडि बढ्नुपर्दछ। त्यसो गरेर मात्रै डेमोक्रेसीको रक्षा गर्न सकिन्छ, त्यसो गरेर मात्रै सुशासन कायम राख्न सकिन्छ, त्यसरी गएर मात्रै मुलुकको स्वाधीनताको रक्षा गर्न सकिन्छ।